म हाँसु या रोउँ म बाँचु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँच्नलाई।
म हाँसु या रोउँ म बाँचु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु।
यो साइडमा
नमस्ते भन्न चाहन्छु। विशेष गरी आज जुन कुराहरू हुन गइरहेको छ, त्यो कुरामा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गरौँ र त्यस पछाडि बाँकी कुराहरू हामी अगाडि बढाउनेछौँ है। आउनुहोस्, हामी सँगै प्रार्थना गरौँ र प्रार्थनाको अगुवाई हाम्रो पास्टर स्टेफन इमानुएल चर्चका पास्टरले अगुवाई गरिदिनुहुन्छ। उहाँसँग हामी सबैजना सहभागी हुनेछौँ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, विशेष गरी आजको यो सुन्दर दिन र समयको लागि। अनि साँच्चै नै प्रभु, यो
सायद देखिएन। विशेष अगाडि बढाउनुभन्दा पनि अगाडि म यहाँहरूको बिचमा चाहिँ के कुरा सोध्न चाहन्छु भने, यदि यो मङ्गनीको क्रममा विवाह हुँदैछ, यो चाहिँ एउटा साधारण कुरालाई नलिदिनुहोस्। यो मङ्गनी भनेको चाहिँ नेपालीहरूको चाहिँ 25% चाहिँ विवाह भएको हो। अब बाइबली हिसाबले भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ लगभग लगभग 25% चाहिँ एकअर्काको श्रीमान श्रीमती नै हुने समय हो। त्योभन्दा अगाडि म यहाँहरूलाई विशेष गरी म सोध्न चाहन्छु, यो मङ्गनी हुन नसक्ने कुनै कार्यहरू छ भने विशेष गरी यहाँहरू केटी पक्षको तर्फबाट म केही कुराहरू सुन्न चाहन्छु। केटीले कसैलाई बाचा गर्नुभएको छ, प्रेमको बाचा गर्नुभएको छ अथवा के गर्नुभएको छ भने तपाईँहरूले अगाडि भन्न सक्नुहुन्छ। यो मङ्गनी हुन नसक्ने कुनै कार्यहरू छ भने कृपया उठेर तपाईँहरू भनिदिनुहोस् न। कसैले कर पो गरे हो कि गर कि गर भनेको हो कि होइन, गर या कर लगाएको छ भने नि म यहाँहरूलाई भन्न चाहन्छु, एउटा परमेश्वरको दास भएको हैसियतले चाहिँ के भन्न चाहन्छु, यो कसैको कर कापमा हुने कुरा चाहिँ होइन, यो बुझ्दै हुनुहुन्छ नि।
यसरी हो कि
त्यसकारण यहाँ आदरणीय पास्टरज्यू लगायत यस मण्डलीलाई नै म एउटा प्रश्न गरिरहेको छु, कसैले त्यस्तो कर कापमा छ भने तपाईँले आफ्नो राजी खुसीको उसमा गर्नु चाहेको हो भने पनि तपाईँले भन्न सक्नुहुन्छ, हो मेरो खुसीले हो भन्ने कुरा चाहिँ कसैले कर गरेको छैन भन्ने कुरा छ भने चाहिँ यसलाई हामी फेरि यतापट्टि हामी सोध्न चाहन्छौँ। यो समय विशेष गरी छोरी तर्फमा म आग्रह गर्न चाहन्छु, कोही हुनुहुन्छ यो मङ्गनी हुन नसक्ने कुनै कार्यहरू छ यताउति सबै?
यसरी हो, मैले स्पष्ट गरिदिएँ होइन। बहिनीको आज हुनेवाला के अरे बेहुलीको कुनै अरूको बच्चा गरेछ, म तिमीसँग बिहे गर्छु भनेर यी आदि कुराहरू कसैले चाल पाएको छ भने भन्नु खोज्नुभएको है उहाँले, होइन? कसै त्यस्तो खालको चाहिँ नि लभ परेको छ अथवा जान्छु बिहे गर्छु भन्ने कुनै केटासँग यस्तो बाचा बाँधेको छ भने अझ मगनी गरे त भोलि विफल हुने कुरा हो। यो चाहिँ अरूले देखेर सुनेको छ भने अरूले भनिदिने कुरा हो, यो चाहिँ अरूले भनिदिने कुरा हो, यो चाहिँ होइन छैन।
छ भने होइन फल्नासँग के अरे बोलेको थियो, फल्नासँग लभ छ अरे, फल्नासँग बिहे गर्ने भन्ने बाचा गरेको छ भन्नु पर्यो। छैन भने होला थाहा छैन, छैन छैन भनिदिनु पर्यो। त्यो चाहिँ अरूको कुरा हो।
यहाँहरूले बुझ्नुभयो। त्यस्तो केही छैन भने हुन्छ, हामी विशेष गरी बेहुलीतर्फ हुनेवाला बेहुलीतर्फलाई हामी शान्त रहनका लागि आग्रह गर्न चाहन्छु र यता हुनेवाला बेहुलातर्फको सम्पूर्ण मण्डली लगायत यहाँ सम्पूर्ण गार्जेनहरूमा पनि म यो प्रश्न राख्न चाहन्छु। यो मगनी गर्नको लागि कसैले तपाईँलाई करकाप लगाउनु भएको छ अथवा यो मगनी हुन नसक्ने कुनै त्यस्तो कार्यहरू छ अथवा कसैलाई तपाईँले प्रश्न बाचा गर्नुभएको छ कुनै केटीलाई भने तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ। यदि त्यस्तो छ भने यो मगनी हुन सक्दैन। यदि
त्यस्तो केही कारणहरू छैन।
अहिलेसम्म त हामी बुझेको छैन, बुझेको छैन।
छैन।
हुन्छ, यहाँहरूले सुनिसक्नुभयो, बेहुलीतर्फबाट नै स्पष्ट सुनिसक्नुभयो कि उहाँहरूको पनि कुनै त्यस्तो कार्यहरू छैन र बेहुलातर्फबाट पनि कुनै त्यस्तो कार्यहरू छैन भन्ने कुराहरू हामीले स्पष्ट हाम्रो बिचमा भइसकेको छ भने अब यो मगनी सरासर अगाडि बढाउन हामी सक्छौँ। आमेन, हालेलुया। हामी छोटो आराधना गर्नेछौँ र छोटो आराधनाको लागि हाम्रो भाइहरू कोही तयार हुनुहुन्छ भने आराधना गर्नको लागि त्यसरी अगाडि बढाउनुभन्दा पनि अगाडि म यहाँहरूको बिचमा चाहिँ के कुरा सोध्न चाहन्छु भने, यदि यो मगनीको क्रममा विवाह हुँदैछ, यो चाहिँ एउटा साधारण कुरालाई नलिदिनुहोस्। यो मगनी भनेको चाहिँ नेपालीहरूको चाहिँ 25% चाहिँ विवाह भएको हो। अब बाइबलीय हिसाबले भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ लगभग लगभग 25% चाहिँ एकअर्काको श्रीमान श्रीमती नै हुने समय हो। त्योभन्दा अगाडि म यहाँहरूलाई विशेष गरी म सोध्न चाहन्छु, यो मगनी हुन नसक्ने कुनै कार्यहरू छ भने विशेष गरी यहाँहरू केटी पक्षको तर्फबाट म केही कुराहरू सुन्न चाहन्छु। केटीले कसैलाई बाचा गर्नुभएको छ, प्रेमको बाचा गर्नुभएको छ अथवा के गर्नुभएको छ भने तपाईँहरूले अगाडि भन्न सक्नुहुन्छ। यो मगनी हुन नसक्ने कुनै कार्यहरू छ भने कृपया उठेर तपाईँहरू भनिदिनुहोस् न। कसैले कर पो गरे हो कि गल्ती गर भनेको हो कि होइन, गर कर लगाएको छ भने नि म यहाँहरूलाई भन्न चाहन्छु, एउटा परमेश्वरको दास भएको हैसियतले चाहिँ के भन्न चाहन्छु, यो कसैको कर कापमा हुने कुरा चाहिँ होइन, यो बुझ्दै हुनुहुन्छ नि।
यसरी हो कि
त्यसकारण यहाँ आदरणीय पास्टरज्यू लगायत यस मण्डलीलाई नै म एउटा प्रश्न गरिरहेको छु, कसैले त्यस्तो कर कापमा छ भने तपाईँले आफ्नो राजी खुसीको उसमा गर्नु चाहेको हो भने पनि तपाईँले भन्न सक्नुहुन्छ, हो मेरो खुसीले हो भन्ने कुरा चाहिँ कसैले कर गरेको छैन भन्ने कुरा छ भने चाहिँ यसलाई हामी फेरि यतापट्टि हामी सोध्न चाहन्छौँ। यो समय विशेष गरी छोरी तर्फमा म आग्रह गर्न चाहन्छु, कोही हुनुहुन्छ यो मगनी हुन नसक्ने कुनै कार्यहरू छ यताउति सबै?
यसरी हो, मैले स्पष्ट गरिदिएँ होइन। बहिनीको आज हुनेवाला के अरे बेहुलीको कुनै अरूको बच्चा गरेछ, म तिमीसँग बिहे गर्छु भनेर यी आदि कुराहरू कसैले चाल पाएको छ भने भन्नु खोज्नुभएको है उहाँले, होइन? कसै त्यस्तो खालको चाहिँ नि लभ परेको छ अथवा जान्छु बिहे गर्छु भन्ने कुनै केटासँग यस्तो बाचा बाँधेको छ भने अझ मगनी गरेर त भोलि विफल हुने कुरा हो। यो चाहिँ अरूले देखेर सुनेको छ भने अरूले भनिदिने कुरा हो, यो चाहिँ अरूले भनिदिने कुरा हो। यो चाहिँ होइन छैन छ भने होइन फल्नासँग के अरे बोलेको थियो, फल्नासँग लभ छ अरे, फल्नासँग बिहे गर्ने भन्ने बाचा गरेको छ भन्नु पर्यो। छैन भने होला थाहा छैन, छैन छैन भनिदिनु पर्यो। त्यो चाहिँ अरूको कुरा हो।
यहाँहरूले बुझ्नुभयो। त्यस्तो केही छैन भने हुन्छ, हामी विशेष गरी बेहुलीतर्फ हुनेवाला बेहुलीतर्फलाई हामी शान्त रहनका लागि आग्रह गर्न चाहन्छु र यता हुनेवाला बेहुलातर्फको सम्पूर्ण मण्डली लगायत यहाँ सम्पूर्ण गार्जेनहरूमा पनि म यो प्रश्न राख्न चाहन्छु। यो मगनी गर्नको लागि कसैले तपाईँलाई करकाप लगाउनु भएको छ अथवा यो मगनी हुन नसक्ने कुनै त्यस्तो कार्यहरू छ अथवा कसैलाई तपाईँले प्रश्न बाचा गर्नुभएको छ कुनै केटीलाई भने तपाईँले औँठी लगाइदिने मात्र यसलाई मगनी भनिँदैन।
हालेलुया। एउटा समुदायमा यो चाहिँ पारदर्शी हुने कुराहरूलाई स्पष्ट पार्दछ। हालेलुया। यस कारणले मगनी भन्ने शब्द चाहिँ ग्रिक भाषाबाट हामी त्यहाँनिर देख्न सक्छौँ। ग्रिक भाषामा चाहिँ यस्तो प्रकारले बताइएको छ, जुन मगनीलाई चाहिँ एउटा के भन्छ त्यसलाई, यो चाहिँ एक दुईटा केटा र केटीको बिचमा मात्र हुने कुरा होइन, यो मगनी भने सबैले जानकारी हुनुपर्छ भन्ने कुरालाई चाहिँ दर्शाएको छ है। ग्रिक भाषामा यसलाई अङ्ग्रेजीमा पनि यसलाई विभिन्न नामकरणहरू दिएको छ। र त्यो चाहिँ सिधै हामी मत्तीको पुस्तकमा गएर हेऱ्यौँ भने एउटा मरियम र योसेफको बिचमा भएको कुराहरू बताएको छ। विवाह हुनुभन्दा अगाडि नै जब मरियमलाई लिएर योसेफ जब इजरायल अथवा यरूशलेममा जाँदाखेरि त्यहाँनिर चाहिँ परमेश्वरको दूतले भन्छ तिम्रो पत्नी भन्ने शब्द चलाएको छ त्यहाँनिर। हालेलुया। है, विवाह हुनुभन्दा अगाडि नै तिम्रो पत्नी भनिदिएको छ। यसको मतलब चाहिँ मगनी भइसकेको छ उनीहरूको भने, अथवा मगनी हुने केटा अथवा केटीको बिचमा चाहिँ त्यो सम्बन्ध गाढा भएर जाँदो रहेछ, जुन सम्बन्ध चाहिँ के पति र पत्नीको बिचको सम्बन्ध चाहिँ अझै गाढा भएर त्यहाँदेखि सुरु हुँदो रहेछ। हालेलुया। अनि धेरैचोटि मगनी त भयो, ठिक छ, मगनी हुँदा हुँदै पनि कतिचोटि बिचमा धोका हुनसक्छ। केटाले केटीलाई धोका दिन्छ, केटीले केटालाई धोका दिन्छ, होइन? तर बाइबलीय हिसाबले हामी हेर्ने हो भने यो चाहिँ एकदमै खतरा कुरा हुन्छ। कसैको श्रीमती कसैको श्रीमान भइसकेको हुन्छ, अथवा कसैको छोरी चाहिँ कसैको श्रीमती भएको हुन्छ, कसैको छोरा चाहिँ कसैको श्रीमान भइसकेको हुन्छ भने यो चाहिँ 25% चाहिँ श्रीमान श्रीमतीको दर्जा उनीहरूले पाइसकेको हुन्छ। हालेलुया। यसैलाई चाहिँ विशेष गरी मगनी भन्ने कुराहरू हामी देख्न सक्छौँ बाइबलले हिसाबमा। र यही सिलसिलामा पनि जब हामी पुरानो करारतिर गएर हेऱ्यौँ भने केटी माग्नु जाने, केटाले केटी हेर्नु जाने कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। तरै पनि त्यहाँनिर भएका कुराहरू हामी हेर्दै जानु भने धेरै लामो हुनसक्छ। यो समय हामीलाई लगभग लगभग हाम्रो समय एकदमै कम्ती मात्र छ। हामी मेरो विचारमा अहिले मगनी भएर मेरो विचार आज नै विवाह हुने कुरा हो कि जस्तो प्रश्न हो, त्यस्तै हो। हाम्रो समय एकदमै कम छ। यसको मतलब हेर्नुहोस् है, समय कम भइसके पछाडि हामीले जति कुराहरू सोध्नुपर्ने हामीले अगाडि नै सबै कुराहरू सोधिसकेका छौँ। किन आउनुभयो यहाँहरू, झिलझिलेदेखि किन आउनुभयो भन्ने कुराहरू हामीले हाम्रो बिचमा अगाडि नै सुनिसकेका छौँ। फल्ना फल्ना छोरी हामीलाई मन पर्यो, यस कारणले गर्दाखेरि हामी छोरीको हात तन मन सबै डल्लै माग्न आएको हो भनेर उहाँहरूले अघि मुख खोलिसक्नु भएको छ है। अनि यताबाट पनि माग्नै आउनु भएको हो भने होइन, हामी पनि हाम्रो बहिनी अथवा छोरी हाम्रो के छ जसलाई माग्नु आएको छ त्यो हामी दिनको लागि तयार छौँ भनेर यहाँहरूले आफ्नो मन्तव्य राखिसक्नु भएको छ भने अब यो कार्यलाई रोक्ने पर्ने कुरा त्यस्तो कुनै कुरै छैन। हामी सरासर अगाडि बढ्यौँ भने हामी आधी घन्टामा सबै कुराहरू मगनी कामहरू सकाउन सक्छौँ। हालेलुया। यसलाई धेरै लम्बायौँ भने झन् लामो हुन्छ, तर सबै कुराहरू स्पष्ट भइसकेको छ भने हामी किन लामो भएर जाने, हामी सिधै जान सक्छौँ भने परमेश्वरको वचनमा हामी अलिकति खण्डलाई हामी हेरौँ। किन विवाह चाहिँ आदरणीय हुनुपर्छ भन्दा सिधै मगनी नगरिकन विवाह गर्दा हुँदैन प्रश्न त्यहाँनिर। अरे यो अचम्म भयो, मान्छेले सिधा भन्छ अचम्म, मगनी हुनुभन्दा अगाडि नै विवाह भयो भन्ने कुरा गर्छ। तर मगनी प्रोसेसली जब हामी जान्छौँ भने त्यसलाई चाहिँ मान्छेले हो अस्ति मगनी भएको आज विवाह रहेछ अब भन्ने कुराहरू पनि हामी त्यहाँनिर देख्न सक्छौँ। हेर्नुहोस् है, यो मगनी अगाडि किन विवाहभन्दा अगाडि राख्छ भन्दाखेरि यसलाई चाहिँ यो चाहिँ विशेष गरी केटा अथवा केटी पक्षमा कुनै त्यस्तो कुराहरू छ भने त्यसमा चाहिँ एकदम जटिल प्रश्नहरू सोध्ने गर्छ। यो चाहिँ साधारण प्रश्नहरू होइन, यो चाहिँ जीवन यापन गर्ने कुराहरू छ है। मृत्युले नछुट्याइन्जेलसम्म कुनै पनि चिजले छुट्याउन नसकोस्, हुँदैन, छुटिँदैन भन्ने कुरा जीवनको गम्भीर निर्णय लिने समय हो यो चाहिँ। हालेलुया। बुझ्दै हुनुहुन्छ नि, यो मगनी भन्ने कुरा चाहिँ साधारण रूपले नलिनुहोस्। मगनी भनेको चाहिँ 25% चाहिँ एक अर्काको श्रीमान अनि श्रीमतीको दर्जा पाउने समय हो र जीवनको महत्त्वपूर्ण निर्णय लिने समय हो है।
अथवा केटाले कसरी गर्दैछ, केटीले कसरी गर्दैछ, त्यो केटाकेटीको बिचको कुरा हो है। केटाको पक्षमा के छ, केटीको पक्षमा के छ, त्यो पनि आफ्नो आफ्नै पक्षको कुराहरू हो भने। तर बाइबलले अनुसार जब हामी हेर्ने हो भने अब्राहमले इसहाकको लागि जब श्रीमती होइन बुहारी खोज्नको लागि किन अन्य ठाउँमा जाँदा पनि भइहाल्थ्यो, उनीहरू पाइहाल्थ्यो, झन् राम्रै राम्रै पाइहाल्थ्यो होइन र? तरै पनि अब्राहमले भन्छ, मेरै कुटुम्ब कहाँ गएर मेरो छोरालाई बुहारी ल्याइदे। आफ्नो घरमा काम गर्ने दासलाई अब्राहमले काम अराउँछ। अनि ती नोकरलाई, त्यो दासलाई अब्राहमले यति कडा शपथ खानु लाउँछ कि तैँले बाँकी दायाँ बायाँ नहेरिकन आफ्नै कुटुम्ब कहाँ गएर लिएर, आफ्नै जाति भनेर चाहिँ त्यहाँनिर भन्ने कुराहरू हामी देख्न सक्छौँ। यहाँनिर आफ्नै कुटुम्ब आफ्नै जाति भन्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ के देख्छ भने एउटै जातको एउटै नातेदारको भन्ने देख्छ भने त्यो चाहिँ अलिकति हाम्रो विचारमा फरकपनाहरू आउँछ। हालेलुया। आफ्नै जाति भनेको चाहिँ नयाँ नियममा हामी हेर्ने हो भने एउटा विश्वासी कहाँ नै जा भन्नु खोजेको, त्यहाँ गएर चाहिँ हेर, त्यहाँ मेरो कुटुम्बहरू छ है। नत्र त हामी बाहिर दुनियाँ ठाउँमा पनि हामी पुग्न सक्छौँ। केटीले अन्त पनि मन पराएको होला, केटाले अन्त पनि मन पराएको होला, तर पनि बाइबलले के भन्छ भने मेरै कुटुम्ब कहाँ गएर ले, दायाँ बायाँ चाहिँ होइन, होसियार भनेर चाहिँ आफ्नो दासलाई कडा जब गर्छ, त्यो दासले जस्तो भन्यो अनि त्यो दासले त्यस्तै गरी इसहाकको लागि श्रीमती खोजेर ल्याइदिन्छ। हालेलुया। आफ्नै कुटुम्ब है, आफ्नै जाति कहाँ गएर ल्याउँछ। विश्वासीले विश्वासीसँग नै गर्नुपर्ने कुराहरू, विश्वासीले विश्वासीसँग नै गर्नुपर्ने कुराहरूको विषयमा यहाँनिर बताइरहेको छ। आमेन। कतिचोटि हामी देख्न सक्छौँ कि समाजमा हामी एउटा विश्वासीले एउटा के भन्छ विश्वास नगरेको अनि चर्चमा प्रभु येशूलाई विश्वास नगरेको मान्छेलाई प्रेम गरिरहेको हुन्छ, उनीहरूले आफ्नो एकअर्कासँग विवाह गरिरहेका हुन्छ। हालेलुया। हुन्छ, केटाले त्यस्तै गर्छन्, केटीले त्यस्तै गर्छन् भने यस्तो कार्य चाहिँ हुन सक्दैन। ज्योति र अन्धकार एकै ठाउँमा बस्न सक्दैन है। ज्योति र अन्धकार एकै ठाउँमा बस्न सक्दैन। राति गएको लगभग लगभग 8-9 घन्टा अगाडि अँध्यारो थियो, अहिले ज्योति आयो, उज्यालो भयो, अँध्यारो कहाँ गयो गयो है। त्यस्तै प्रकारले चाहिँ एउटा विश्वासीले एउटा विश्वास नगर्ने व्यक्तिसँग विवाहबारी गर्न हुँदैन भन्नु खोजेको बाइबलले। हालेलुया। अनि विश्वासीले विश्वासी नै खोज्छ, विश्वासीले विश्वासी नै रोज्ने कार्य चाहिँ हामी बाइबलबाट नै हामी ती कुराहरू देख्न सक्छौँ। आमेन। अन्यथा हामी विभिन्न ठाउँमा विभिन्न घटनाहरू घटेका कुराहरू हामी देख्न सक्छौँ, तरै पनि एउटा बाइबलीय तौरमा हामी जाने हो भने त्यो कुराहरू हाम्रो बिचमा स्पष्ट रूपमा देखिएको छ। र यहाँहरूको बिचमा विशेष गरी म के भन्न चाहन्छु भने यहाँहरूले आफ्नो सबै कुराहरू भनिसक्दा है, अब हामी केही पनि अगाडि के भन्छ हाम्रो बिचमा के छ कस्तो छ मैले केही पनि देखेको छैन हैन। माग्नु त आएँ भन्नुभयो, तर कसरी आउनुभयो के गरेर आउनुभयो त्यो मलाई थाहा छैन। म पनि उहाँहरूकै पछि पछि आएको, तर मलाई थाहा छैन के गरेर आउनुभयो, उहाँले के ल्याउनु भएको छ, यताबाट के गर्नुभएको छ त्यो पनि मलाई केही पनि थाहा छैन। र मैले गर्नु कार्य चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। हालेलुया।
हालेलुया।
मैले गर्ने कार्य चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु भने म यता केटीतर्फलाई म अगाडि उभिन चाहन्छु। केटालाई पनि म अगाडि उठ्न अनुरोध गर्न चाहन्छु। अलिकति कस्तो हाम्रो ठाउँ अलिकति कस्तो यस्तो घुमेको ठाउँ भएर नि है, कस्तो कस्तो देखियो कि। हुन्छ, विशेष गरी म व्यक्तिगत रूपमा उहाँलाई केही प्रश्नहरू गर्न चाहन्छु। यो बिचमा तपाईँलाई कुनै कुरा त्यस्तो लागेको छ अथवा तपाईँलाई मन छैन, विवाह यो मङ्गनी गर्न मन छैन, यदि कसैलाई तपाईँलाई कसैले कर गरेको छ, कसैले जबरजस्ती गरेको छ भने तपाईँले अहिले भन्नुहोस्। त्यस्तो कुनै कर काप छ भने तपाईँ अहिले भन्नुहोस्, जुन काम चाहिँ हुन सक्दैन, कार्य हुन सक्दैन, त्यस्तो केही छ? केही छैन नि? हुन्छ, हामीले केटीको मुखबाटै हामीले स्पष्ट रूपमा सुनिसकेका छौँ, त्यस्तो केही छैन। म यसको मतलब तपाईँले हुनेवाला उहाँको नाम मलाई त यो पनि थाहा छैन, उहाँको नाम चाहिँ सरोज, सरोज साम्सुहाङ। सरोज साम्सुहाङ लिम्बूलाई के तपाईँले आफ्नो हुनेवाला पतिको रूपमा के तपाईँ स्वीकार गर्न चाहनुहुन्छ, जससँग तपाईँको अहिले मङ्गनी हुन गइरहेको छ, के तपाईँ त्यसमा राजी हुनुहुन्छ? उहाँले भन्नुहुन्छ राजी छु, एकदम स्वीकार छु। सुन्नुहोस् है, राजी छु, स्वीकार छु भनिरहनु भएको छ। पछि गएर तिमी मन परेन भन्नु पाइएन नि फेरि है, तिमी घरतिर जाऊ, तिम्रै घरतिर जाऊ, म मेरै घरतिर जान्छु भन्नु पाइएन। के यो मङ्गनीको लागि मात्र स्वीकार्नु भएको हो या जीवन पर्यन्तसम्म आफ्नो पति हुनको लागि तपाईँ स्वीकार्दै हुनुहुन्छ उहाँलाई?
अलि साह्रो बोल्न आएको भए।
अलिकति ठुलै स्वरले बोलिदिनु। हजुर, पछिसम्म अरे विवाह पछिसम्म
जीवनभरि हो।
मृत्युले नछुटेसम्म म आफ्नो पतिको रूपमा म उहाँलाई लिन चाहन्छु, अपनाउन चाहन्छु भन्दै हुनुहुन्छ उहाँले है। अब पछिसम्मै भनेको चाहिँ विवाह पछाडि अब त्यो कहिले त्यो मृत्युले नछुटाइन्जेलसम्म भन्नु खोजेको, त्यस्तोमा तपाईँ स्वीकार हुनुहुन्छ नि, स्वीकार योग्य हुनुहुन्छ होइन?
मृत्यु।
होइन? हजुर, हो भन्दै हुनुहुन्छ। यो साधारण कुरा होइन, उहाँले आफ्नो जीवनलाई सुन्नुहोस् है, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, के छ भने यो चाहिँ एउटा खेलासी कुरो होइन है।
नडराउ न अहिलेसम्म त हामी तिम्रो हाम्रो छोरी हामीसँगै छौ नि, डर बोल न।
यो क्रिस्चियन विवाहमा चाहिँ एकदमै अन्य विवाह जस्तो चाहिँ होइन, क्रिस्चियन विवाहमा चाहिँ एकदमै कडा हुन्छ। भोलि तपाईँले समाजमा पनि भनिसक्नु भएको छ, हामी स्वीकार्छौँ भनेर तपाईँले भनिसक्नु भएको छ। भनेपछि समाज पनि छ यहाँनिर, यहाँनिर हामी मात्र होइन, केटा र केटी आएर ल म तिमीलाई मन पराउँछु भने जस्तो चाहिँ हुँदैन, होइन त?
डरेको होइन।
सबै छ जवाब दिनु।
छिटै गइहाल्यो।
अब म यहाँ त केटातर्फबाट केटालाई म प्रश्न गर्न गइरहेको छु, तपाईँहरू विशेष गरी ध्यान दिनुहोस् है। उहाँको नाम चाहिँ
भनिदिनु त।
अलिक ठुलो स्वरले भन्नु न।
क्रिस्टिना।
सन्जु लिम्बू, सन्जु लिम्बू।
सन्जु लिम्बू, सन्जिना, सन्जु लिम्बू, हाम्रो बहिनी सन्जु लिम्बू, सरोजज्यूलाई म सोध्न चाहँदैछु, तपाईँले यो मङ्गनीको लागि तपाईँ उहाँलाई एकदमै मन पराएर आउनुभयो भन्ने कुरा हामीले सुन्यौँ, के तपाईँलाई यो विषयमा कसैले कर गरेको त होइन?
कसैले कर गरेको छैन।
कसैले दबाब पनि दिएको होइन?
छैन।
है केटी त यस्तो राम्री छ है, गरिनस् पनि त्यस्तो कसैले त केही भनेको छैन नि?
केही भनेको छैन।
छैन। सुन्नुभयो नि, उहाँले त उहाँको स्वर ठुलै छ, जे भने छोरा मान्छे हो, डराउँदैन। अनि तपाईँले सन्जु बहिनीलाई चाहिँ आफ्नो धर्मपत्नीको रूपमा म उसलाई स्वीकार गर्छु, म उसँग मङ्गनी मात्र होइन म विवाह गर्न तयार छु भन्ने के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
म तयार हुनुहुन्छ। सुन्नुहोस् है, सबैले सुन्नुभएको छ, मङ्गनीको लागि मात्र त होइन नि, होइन, जीवन पर्यन्तसम्म नै तपाईँले आफ्नो धर्मपत्नीको रूपमा उहाँलाई स्वीकार्नुहुन्छ नि?
होइन। स्वीकार छु।
सुन्नुभएको छ नि? भोलि आएको समस्या सुन्नुहोस् है, भोलि बिचमा कुनै त्यस्तो समस्या त यस्तो होइन तिमी त उस्तो हो भन्ने ठाउँमा चाहिँ कसैले पनि सुन्न नपरोस्, यही चाहना होइन त सबैको?
हो।
हेलो सुन्नुहोस् है, होइन, ज्वाइँले किन बहिनीलाई यसरी पठायो अथवा बहिनीले ज्वाइँसँग किन यस्तो गर्यो भन्ने कुरा चाहिँ हाम्रो प्राय प्राय चाहिँ हामी सुन्न चाहँदैनौँ। एकअर्कासँग मिलेर बसेको राम्रो परिवार भएको हामी नै चाहन्छौँ, होइन र?
हो।
यस कारणले गर्दाखेरि भाइले बहिनीलाई पनि स्वीकारिसक्नु भएको छ र बहिनीले भाइलाई पनि स्वीकारिसक्नु भएको छ। एकअर्काको सम्बन्ध अब यहाँनिर गाँसिँदै गएको कुराहरू हामी देख्न सक्छौँ है। अब यसमा तपाईँहरूको बिचमा केही कुराहरू छ, ल्याउनु भएको छ? केही कुराहरू छ बहिनी तर्फबाट?
बिहाको कुराबाट के कुरा छ ल्याउनुहोस्।
मैले गार्जेनलाई किन उठाइन भन्ने कुराहरू चाहिँ म तपाईँलाई अगाडि भन्न चाहन्छु।
बहिनीको तर्फबाट, सन्जु बहिनीको तर्फबाट उहाँको दाजु हुनुहुन्छ, उहाँ नै मुख्य गार्जेनको रूपमा उहाँले अघि सबै कुरा स्वीकारिसक्नु भएको छ। म तपाईँहरूको बिचमा उठाउन चाहदिनँ। र यता भाइको तर्फबाट सबै गार्जेनलाई अघि चिनाइसक्नु भएको छ। अब पछाडि चिनाउने नचिनाउने चाहिँ उहाँको काम हो, तर अघि चिनाइसक्नु भएको छ। यस कारणले पनि यो कार्यलाई मैले सर्टकटमा गर्ने जमर्को गरेँ। के ल्याउनु भएको छ केटा अथवा केटी तर्फबाट? चिनो हुन्छ नि, जस्तो अब
खोइ कहाँ लाउनु?
औँलातिर यताउति लगाइदिने कुराहरू केही छ कि? केटीतर्फ केही छ, केटातर्फ केही छ तपाईँसँग? यस्तो केही ल्याउनु भएको छ? रिङहरू, औँठीहरू छ है?
छ छ
छ भने अगाडि अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ, यता पछाडि यता अलिकति अलिकति ठाउँ अलिकति ठिक भएछ।
ठिकै छ।
प्राय यसलाई चाहिँ के भन्छ भने कोसेली अथवा छोरी माग्न जाँदाखेरि के के लिएर जान्छ भन न, के भन्छ यसलाई? कोसेली के भन्छ त्यसलाई? सगुन। सगुन त होइन, कोख र डिउ छ यहाँनिर। सगुन भन्दाखेरि हामीले अर्कै बुझिन्छ है, सगुन भन्दा चाहिँ फेरि यहाँ कोख र डिउ अगाडि छ अनि फलफुलहरू पनि छ। यो चाहिँ माग्नु आउनु भएको चिन्ह हो। यो चाहिँ ल हामी चाहिँ यस्तो यस्तो कुरा लिएर चाहिँ हजुरलाई माग्न आएको छौँ, हजुरको घरमा छोरी, हजुरको छोरी, हजुरको चेली माग्न आएका छौँ भनेर उहाँहरूले यी कुराहरू के भन्छ सगुन लिएर आउनु भएको छ। हालेलुया। यहाँहरूको बिचमा सुन्दै हुनुहुन्छ? यो छ। अरू केही त्यस्तो केटाकेटीको बिचमा?
सरस्वती छैन।
ल यति नै हो। ल ठिक छ। अब विशेष गरी म स्वीकार्छु भन्ने कुरालाई चाहिँ अब यहाँनिर स्पष्ट हुन्छ है। सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। अब केटीले साँच्चै नै मैले स्वीकारेँ ल भन्ने कुरा चाहिँ यहाँनिर प्रमाणित हुन्छ। ध्यान दिएर सुन्नुहोस्, यतातिर ध्यान दिनुहोस्। केटीले केटालाई स्वीकारेकै हो भन्ने कुरा चाहिँ जब केटीले यो सगुनलाई स्वीकार्छ तब मात्र
सोनको पिस चाहिँ ल्याउनु नि,
केटी पक्षलाई हामीले भन्न सक्छौँ उहाँले साँच्चै नै स्वीकार्नु भएछ भन्ने कुराहरू हामी देख्न सक्छौँ। भने तपाईँले उहाँलाई स्वीकार्नै हुन्छ भने यो कोसेलीले तपाईँले अप्नाउन सक्नुहुन्छ। सम्झ्नुभयो नि, तपाईँले उहाँलाई साँच्चै नै स्वीकार्नुहुन्छ, उहाँलाई मेरो अब हुनेवाला पतिकै रूपमा स्वीकार्नुहुन्छ भने तपाईँले यो चाहिँ तपाईँले ल मैले लिएँ भनेर तपाईँले छुनु पर्यो।
छुनुपर्छ,
अलिकति साथ।
ग्रहण गर्नुपर्छ,
यो मैले देख्नु भएको छ नि, समात्नुहोस् न एकचोटि। देख्नुभयो नि उहाँले जुन कुराहरू गर्नुभयो, उहाँले चाहिँ यो सगुन हातले छुनु भनेको चाहिँ उहाँ चाहिँ अब उहाँको भइसकेको प्रतीक कुराहरू जनाउँदछ। र तपाईँले पनि यसलाई एकचोटि कृपया तपाईँको मान्छेको कुराहरू हो, तपाईँले ग्रहण गर्नु सक्नुहुन्छ है।
ग्रहण गर्नु।
यो कुराले चाहिँ तपाईँ हाम्रो बिचमा चाहिँ कुराहरू देखाएको छ कि केटाले केटीलाई अपनाइसकेको छ र केटीले केटालाई अपनाइसकेको छ भन्ने कुराको स्पष्टीकरण हो यो चाहिँ। हालेलुया। हुन्छ, अब यो कुराहरू चाहिँ अगाडिबाट यता आइसकेको छ होइन। यो छ भने केटा पक्षको पनि अब एकै ठाउँमा बस्छ, किन केटाकेटी त एकै ठाउँमा त बस्ने हो होइन, एकै ठाउँमा बस्छ भने अब यहाँनिर हाम्रो बिचमा त्यस्तो केही कुरा स्पष्ट भएको छ, केटाले केटीलाई अपनाएको छ, केटीले केटालाई पनि अपनाएको छ भन्ने कुरा चाहिँ हाम्रो बिचमा छर्लङ्ग भइसकेको छ। कसैले बिचमा के त्यस्तो कुनै प्रश्न उठाउनेवाला छैन। हालेलुया। किनभने जब केटा र केटीले एकअर्कालाई मन पराइसकिसके पछाडि कसैले पनि रोक्नेवाला छैन, के कसरी पनि जान्छ, जान्छ नै जान्छ। अब रोकेर पनि कति दिन चाहिँ थुनेर राख्नु हो होइन। एकअर्कालाई मन पराइसकेपछि, एकअर्कालाई स्वीकार गरिसकेपछि चाहे बुवाले भन्यो चाहे मम्मीले भन्यो सरोकार छैन, दाजुले भन्यो नि हुनेवाला चाहिँ केही छैन है अब, किनकि उहाँले एकअर्कालाई अत्यन्तै स्वीकार गरिसक्नु भएको छ। आमेन, हालेलुया। अब म यहाँहरूको बिचमा अब लगभग लगभग उहाँहरूको मङ्गनी कार्यलाई एकदमै छोटो रूपमा मैले भन्न गइरहेको छु। उहाँहरूले आफ्नो चिनोहरू ल्याइसक्नु भएको छ। त्यस्तो कुनै त्यस्तो चिनो छ भने केटाले केटीलाई दिन सक्नुहुन्छ। उहाँले आफ्नो कुराहरू पनि दिँदै हुनुहुन्छ। सुन्नुहोस् है, अब केटी तर्फबाट त्यस्तो केही छ जसको कारण चाहिँ साँच्चै नै हो रहेछ भन्ने कुरा चाहिँ हामी अगाडि देख्न सक्छौँ। हुन्छ, हामी ताली बजाउँछौँ सबैजनाले। भाइ छ यस्तो? सुन्नुहोस् है, त्यस्तो छैन, अहिले छैन भने केही फरक पर्दैन। जुन कुराहरू उहाँले साटिसक्नु भएको छ त्यो नै मुख्य चिनोको रूपमा यहाँहरूले राख्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। आमेन। हेलो, सुन्दै हुनुहुन्छ? सुन्नुहोस् है, जुन कुराहरू उहाँले एकअर्कासँग साटासाट गरिसक्नु भएको छ त्यही कुरालाई मुख्य चिनोको रूपमा उहाँहरूले सुरक्षित राख्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। हामी यसैमा विश्वस्त पनि हुनेछौँ। आमेन। आउनुहोस्, हामी यो समय विशेष गरी प्रार्थना गर्नेछौँ र प्रार्थना भाइ बहिनीले आफ्नो कामहरू सिद्ध्याइसक्नु भएको छ है, कामहरू सिद्ध्याइसक्नु भएको छ। हामी प्रार्थना गर्नेछौँ। हाम्रो भाइ बहिनीलाई एकदमै अगाडि घोडा टेकिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। हुन्छ, हामी प्रार्थनामा हामी एकछिन यो बिचमा चाहिँ भाइ बहिनीको सम्बन्ध गाढा हुनका लागि हामी सबैजना मिलेर भाइ बहिनीको लागि आशिषको प्रार्थना हामी गर्ने। चिन्ह साटासाट गरेर जब उहाँहरूलाई परमेश्वरको चरणमा राखेर जब प्रार्थना गरिदिन्छ, त्यस पश्चात उहाँहरूको मङ्गनी सुसम्पन्न भएको कुराहरू यहाँहरूको बिचमा हामी यही अवगत गर्न चाहन्छौँ।
ताप्लेजुङ जिल्ला पाथिभरा याङवरा गाउँपालिका वार्ड नम्बर 5 बस्ने श्री सुरेन्द्र कुमार सामसुवाङको छोरा सरोज सामसुवाङ आजको मिति 2076 साल 11 महिना 26 गतेका दिन म मेरो आफ्नो हृदयबाट प्रतिबद्धता जनाउँदछु अनि आरोग्य मण्डलीको म एक सदस्य हो। मेरो उमेर 26 वर्ष पुगेको छ। मैले पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिएको छु। आजको मितिदेखि सन्जु लिम्बूलाई मेरो पत्नीको रूपमा प्रेम गर्छु अनि दुःख सुखमा साथ दिन्छु।
जिल्ला छपकचरपाटी गाउँपालिका वडा नम्बर 3 बस्ने श्री दिलेश्वर लिम्बूको छोरी सन्जु लिम्बू आजको मिति 2076 साल 11 महिना 26 गतेका दिन म मेरो आफ्नै हृदयबाट प्रतिबद्धता गर्द जनाउँछु। परमेश्वर
आफ्नो छोराछोरीलाई आशीर्वाद दिनुहोस्। धन्यवाद चढाउँदै आशिष माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। भाइले बहिनीलाई ताली बजाउनु सबैजना। भाइ सौरभ, भाइको नाम सौरभ हो। तपाईँले मुन्टो खोलिदिनु भयो, सन्जु नै हो त, अर्को पऱ्यो कि हेर्नु त। ल, पुरानो नियममा त दिदी बहिनी सेम सेम थियो, अर्कोलाई मागेको अर्को लिएर आएको छ। ल ठिकै हो नि, बहिनी सन्जु नै हो।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
ल ठिकै छ है त, अर्कोलाई परेन नि। ल ठिक छ। हामी अब अगाडि बढिराखेका छौँ। करौँ भन्ने सम्बन्धमा आयो, बाइबलमा लेखेको छ त, बाइबलमा लेखेको छ, थुप्रै कुराहरू छ र पति पत्नीको बारेमा कुराहरू लेखेको छ।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
भाइ उतापट्टि छाम्नु त, यतापट्टि छाम्नु, करौँ छ कि छैन भनेर नि। करौँ आएछ, कहाँ आएछ?
पनि सबैजना श्रीमान श्रीमती सुरुदेखि नै लिएर परमेश्वरले आदमलाई बनाएर हव्वा दिनुभयो। हुँदै हुँदै आएपछि विविध कुराहरू हुँदै गयो संसारमा र आजको दिनहरूमा हामी चलिराखेका छौँ।
पिता पुत्र पवित्र आत्माको, पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु।
मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना, राखियो बन्धनमा बाँधिरहनेछु, राखियो बन्धनमा बाँधिरहनेछु।
आजदेखि भाइ सरोज अनि बहिनी सन्जुलाई उहाँहरू दम्पति भएको छ भनेर घोषणा गर्दैछु। आजदेखि उहाँहरू श्रीमान श्रीमतीको घोषणा गरेको छु। सबैले ताली लाउनुहोस्। पवित्र विवाह र दम्पति श्रीमान श्रीमतीको घोषणा गरेका छु र यसै कारण हामी पछि गएर विविध कुरा थुप्रै कुरा पाइन्छ यहाँनिर। एउटा उखान छ, एउटा उखान छ।
दुःखमा सुखमा सधैँ साथ रहनेछु, दुःखमा सुखमा सधैँ साथ रहनेछु। ईश्वरको प्रेमको साक्षी बन्नेछु।
मेरो अन्तिम श्वाससम्मै साथ दिनेछु, अन्तिम श्वाससम्मै साथ दिनेछु। ईश्वरीय योजना पुरा गर्नेछु, ईश्वर।